नमस्ते, आज पनि तपाईँहरूलाई अर्को एपिसोडको साथमा स्वागत गर्न चाहन्छु। रोमानियाको बारेमा बुझ्न चाहने अथवा रोमानियामा हुने अथवा रोमानिया आउन चाहने धेरैजना साथीहरूको एउटा प्रश्न के थियो भने रोमानियामा छोरी मान्छेको लागि कस्तो छ, होइन? कसैका श्रीमती, कसैका दिदी बहिनी, कसैका छोराछोरी जब बाहिर जान चाहनुहुन्छ त्यसपछि उहाँको आफन्तहरूले यस्ता खालका विषयमा बुझ्नु स्वाभाविक पनि हो र बुझ्नु पनि पर्दछ। एक्चुअली रोमानियामा छोरी मान्छेको लागि कस्तो छ भन्ने विषयमा आजको हामी कुराकानी राख्नेछौँ। मसँग आजको पाहुना हुनुहुन्छ जो चाहिँ लगभग 5-6 वर्ष रोमानिया बसिसक्नु भएको छ र राम्रो शिक्षा हासिल गरेर पनि फेरि रोमानियामा आएर आफ्नो कर्म गरिरहनु भएकी प्रतीक्षा भुजेल हामीसँग हुनुहुन्छ। उहाँसँग आजको कुराकानी गर्नेछौँ र कस्तो रहेछ त रोमानियामा लेडिजको लागि भनेर हामी कुराकानी गर्नेछौँ। प्रतीक्षाजी, तपाईँलाई स्वागत छ।
नमस्ते दाइ, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम दाइ, हजुरलाई कस्तो छ?
एकदम ठिकै छ, चलिरहेको छ भनौँ।
हजुर,
कति भयो तपाईँ रोमानिया आउनु भएको चाहिँ? लगभग
अहिले ठ्याक्कै यो मार्च 8मा चाहिँ मेरो 5 वर्ष कम्प्लिट भएर 6मा रनिङ।
रनिङ छ।
हजुर,
पिआर लिनुभयो कि नै?
प्रोसेसमा
ओके। एकजना साथीको पिआर के अरे युरोपको लाउरे भन्ने एउटा गीत थियो नि, त्यस्तै झ्याप्प त्यही हाम्रो मोहनजीको गीत मलाई याद आयो।
छ। दाइ, मैले सुनेको थिएँ त्यो दाइको। हजुर, एकदम दाइ, एकदम राम्रो छ दाइको गीत पनि।
कसरी रोमानिया आउनुभयो तपाईँ चाहिँ? अब जस्तै अरू देशमा ट्राई गर्नुभयो त्यता भएन र लास्टमा रोमानिया आउनुभयो कि होइन?
दाइ यस्तो भयो, मलाई चाहिँ यस्तो योभन्दा पहिला मैले जापानको लागि अप्लाई गरेको थिएँ होइन।
कहाँबाट थाहा पाउनुभयो रोमानिया भन्ने चाहिँ? हजुर हजुर
अनि के भयो भन्दा मैले ल्याङ्ग्वेजहरू पुरै सिकेको थिएँ, प्लस अनि मैले कलेज पनि अप्लाई गरेको।
हजुर।
हाम्रो चाहिँ 3जना साथीहरू हुनुहुन्थ्यो। अनि जुन कलेज अप्लाई गरेको त्यो चाहिँ क्यान्सल भयो क्या दाइ, बन्दै भयो। त्यस पछाडि अब गाउँमा चाहिँ सबै के अब फलानाको छोरी यो देश जाँदैछ भन्ने अब त्यो हुन्छ नि त, सबै हल्ला भइसक्यो।
ओके, एक किसिमको हल्ला भइसक्यो होइन?
त्यो भएपछि के भयो भन्दा अब फेरि रिअप्लाई गर्ने कि अरू देश जाने भनेर चाहिँ एकदम कन्फ्युज भइरहेको थियो। अनि मसँगैको दिदीले चाहिँ गर्नुभयो, उहाँले गर्नुभयो, तर मैले चाहिँ अब मेरो फाइनेन्सियल प्रब्लम प्लस अरू पनि धेरै प्रब्लमहरू थियो।
हजुर
अनि मैले चाहिँ होइन अब गर्दिनँ, अब अरू नै सायद ट्राई गर्ने भनेर दुबई पनि मैले खोजेको थिएँ, तर इन्टरभ्यूहरू सबै पास पनि भएको दाइ, तर स्यालेरी अलि राम्रो लागेन होइन।
हजुर, चित्त बुझेन।
अनि प्लस अनि रोमानिया चाहिँ कसरी भन्दा म जुन ठाउँमा काम गर्थेँ एकजना म्याम हुनुहुन्थ्यो, उहाँको हस्बेन्ड चाहिँ एजेन्टमा काम गर्नुहुन्थ्यो कि।
हजुर। ए ए ए ए ए
अनि उहाँहरूले चाहिँ ल यस्तो भ्याकेन्सी छ म्याम, तब हजुर जानुहुन्छ भनेर सोध्नुभयो। मलाई त्योभन्दा अगाडि रोमानिया के हो, कुन देश, कहाँ पर्छ, एकदम जेरो।
थाहै थिएन।
अनि त्यस पछाडि मैले हुन्छ ठिक छ नि त भनेर मैले त्यो कन्ट्रीको बारेमा सर्च गरेँ त्योभन्दा पहिला चाहिँ। अनि स्यालेरी के कस्तो कति लाग्छ होइन, किन भन्दा मलाई चाहिँ अब मसँग पैसा चाहिँ एकदम थिएन क्या दाइ। अब कसरी कसरी हुन्छ नि त, कसरी ल्याउनु, अब आफूसँग ब्याङ्क ब्यालेन्स पुरै भएको भए पो ल ठिक छ मसँग पैसा छ, एजेन्टलाई दिन्छु म जान्छु भन्ने कुरा हुन्छ, त्यो थिएन।
धेरै लगानी नगर्ने भन्ने थियो। त्यही थियो। हजुर
सबै अब आउनको लागि पनि लोन गर्नुपर्ने थियो। अनि ठिकै छ पहिला चाहिँ रिसर्च गरौँ कस्तो रहेछ भनेर पहिला रिसर्च गरेँ।
हजुर।
त्यस पछाडि स्यालेरी पनि त्यस्तो त होइन, त्यहाँदेखि ठिकै छ भन्ने टाइपको भयो। अनि त्यस पछाडि प्रोसेस गरेँ हो दाइ। अनि यहाँ म जुन काममा आएको त्यो काम चाहिँ मेरो जेरो, मलाई केही नलेज पनि थिएन दाइ, भाषा पनि थिएन, प्लस अब इङ्ग्लिस भएको भए अलिकति इजी हुन्थ्यो।
भाषा पनि छैन होइन, त्यही त।
यहाँको ल्याङ्ग्वेज चाहिँ अब कस्तो गाह्रो क्या दाइ, तर मैले सिकिनँ। प्लस अनि त्यो एउटा सपमा गएर पुरै अब मसँग फुल्ली एक्सपिरियन्स छ भनेर एउटा भिडियो बनाउनु भयो त्यही मेन पावरको सरले, अनि अप्लाई गरिदिनु भयो। म त्यस पछाडि 7 महिना पछाडि मेरो वर्क पर्मिट आयो दाइ। म त्यो बेलासम्म अब हुँदैन होला जस्तो लागिरहेको थियो। त्यो 1 रुपियाँ नि पैसा मैले एजेन्टलाई दिएन, मैले भने म जान्छु तर के भन्छ स्योर चाहिँ हुनु पऱ्यो भन्ने थियो कि। अनि पछि भयो वर्क पर्मिट आयो। त्यस पछाडि त्यति बेलासम्म म स्योर थिएन, म चाहिँ काम गर्दै थिएँ नेपालमा होइन। अनि ठिक छ अब जाउँ न त ट्राई गरौँ के हुन्छ। एकचोटि चाहिँ मलाई दिमागमा म बच्चैदेखि म विदेश जान्छु भन्ने के दाइ, एकचोटि प्लेन चढ्नु थियो एउटा सपना मेरो।
हजुर।
ठिक छ जुन देश भए नि जाउँ भनेर त्यसरी चाहिँ म रोमानिया आइपुगेँ। अब
त्यति बेला कति लगानी गर्नुभयो त आउनको लागि?
मैले त्यति बेला चाहिँ 5 तिरेको हो, आजभन्दा 5 वर्ष अगाडि 5 लाख मैले तिरेको हो।
5 लाख नै तिर्नुभयो त्यही।
त्योभन्दा अगाडि नै एजेन्टले पैसा मागेको थियो, तर मैले 1 रुपियाँ पनि दिएन।
ओके। अहिले चाहिँ जुन कम्पनीमा नेपालबाट आउनु भएको थियो अहिले त्यसैमा कार्यरत हुनुहुन्छ कि?
त्यसमै दाइ, अहिलेसम्म मैले चेन्ज गरेको धेरै अरू ठाउँमा साथीहरू जानुभयो, तर म चाहिँ गइनँ दाइ, ठिकै छ। सुरुमा त गाह्रो भएको थियो, तर बिस्तारै बिस्तारै सजिलो भयो भनौँ न।
हजुर। काम गरिराखेपछि भाषा सिक्नुभयो अनि त्यसपछि सहज हुँदै गयो है।
अँ अँ एकदम। भाषा भन्दा पनि पहिला त दाइ यस्तो थियो होइन, पहिला म जति बेला म विदेश रोमानिया आएँ नि, त्यो कम्पनीमा गएँ नि, सुरुमा त यस्तो गाह्रो भयो क्या दाइ। किन भन्दा नेपालमा नगरेको काम, कोभिडको टाइम थियो होइन, कामहरू थिएन।
त्यही त,
अनि मेरो बसले चाहिँ अब यतिकै गएर बस्न नमिल्ने, अनि पुरै झाडु पोछा लाउनु पर्ने होइन, अनि सबै गर्नुपर्ने।
सबै गर्नुभयो
अनि म त यति रुन्थेँ दाइ टोइलेटमा गएर होइन।
सुरु सुरुमा है।
सुरुमा त एकदम गाह्रो भयो क्या दाइ। अनि फेरि बोल्न नसक्ने, अब बोल्न सके पनि के हुन्छ भन्दा दाइ, अब नयाँ ठाउँ नयाँ मान्छे होइन, त्यो एडजस्ट हुन यति धेरै गाह्रो कि, यति धेरै गाह्रो कि सुरुमा यति धेरै गाली खाएँ कि त्यो कुरै छोड्नु कि।
त्यही त नि, त्यही त नि।
त्यो पहिलाको कुराहरूलाई सम्झ्यो भने त यो देश फर्किन नि मन लाग्दैन होइन, तर अहिले चाहिँ ठिक छ।
होइन, तपाईँले पहिलाको कुरा सम्झिनु भएन, नयाँ आउने साथीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ ए यस्तो भएको रहेछ है, यस्तो हुँदो रहेछ, सबैको हाम्रो मात्र होइन उहाँहरूको पनि भएको रहेछ भन्ने चाहिँ हुन्छ नि त।
अँ त्यो एकदम दाइ, एकदम हुन्छ होइन, तर मेन्टली चाहिँ एकदम स्ट्रङ चाहिँ हुनुपर्छ क्या दाइ होइन।
तपाईँले त हाम्रो केही समय पहिलाको कुराकानीमा मास्टर कम्प्लिट गरिसकेको भन्नुभएको थियो कि है, मैले सम्झेँ।
दाइ मास्टर कम्प्लिट गरेँ यस दाइ होइन। मलाई विदेश त्यही एउटा प्लेन मान्छेको सपना एउटा प्लेन चढ्नु थियो, त्यो एउटा सपना भयो।
त्यही त,
प्लस अब नेपालमा नि मैले काम गरेँ हो दाइ होइन। प्लस अनि के भन्छ, अब हाम्रो नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले ब्याचलर +2 पछि हाम्रो त्यो सिस्टम छैन कि पार्ट टाइम जब गरौँ, आफ्नो पढाइ पनि कन्टिन्यू गरौँ, प्लस आफ्नो हुन्छ नि त काम पनि, पैसा पनि होस्, प्लस आफ्नो स्टडी पनि होस्, सबै कुरा हुँदैन क्या दाइ, सोचे जस्तो छैन कि नेपालमा।
त्यही त नि, छैन छैन।
मैले धेरै गरेँ हो दाइ, लोकसेवा पनि दिएको हो होइन, अनि प्लस प्राइभेट सेक्टरमा नि जब गर्न पनि मैले यति ट्राई गरेँ हो कि दाइ, तर त्यहाँ आफ्नो मान्छे चाहिन्छ कि दाइ होइन, आफ्नो मान्छे चाहिन्छ।
हो
जहाँ जाऊ कि जहाँ जुनसुकै ठाउँमा गए पनि आफ्नो मान्छे भएपछि यति इजिली क्या दाइ, तपाईँ ट्यालेन्ट छैन, तपाईँसँग त्यो क्वालिटी नभए पनि इजिली जब दिन्छ क्या दाइ।
हो हो।
त्यो मैले यति फेस गरेको दाइ होइन, मेरो कोही पनि थिएन क्या काठमाडौँमा। मैले त्यो +2 सकाएदेखि मास्टर पढ्दासम्म म त्यो हरेक त्यो हिमालयन टाइम्स, त्यो कान्तिपुर, त्यो जब भ्याकेन्सीहरू म एक एक ठाउँमा गएको छु क्या दाइ होइन।
कान्तिपुर हो। त्यही त नि, त्यही त नि।
तर लास्टै गाह्रो भयो कि। पछि चाहिँ मलाई के भयो भन्दा होइन, नेपालमा जे गरे नि हुँदैन, त्यही भएर जानै पर्छ एकचोटि विदेश, आफ्नो आफ्नो सानो सानोतिनो कुरा भए पनि सपनाहरू हुन्छ नि त, पुरा गर्नुपर्छ भन्ने त्यो भएर चाहिँ म यहाँ आएको हो दाइ, नभए कस्तो मलाई आउन मन थिएन है।
एक्ज्याक्टली। बाहिर बसिरहँदा सबैभन्दा याद आउने घरको चिज चाहिँ के आउँछ?
घरको चिज चाहिँ म चाहिँ एकदम फ्यामिली टाइपको हो दाइ होइन। घरमा चाहिँ के भन्छ मम्मी होइन, प्लस अनि चाडपर्वहरू आउँछ नि, त्यो बेला चाहिँ एकदम घरको मिस हुन्छ।
हजुर।
प्लस म चाहिँ एसएलसी दिने बित्तिकै घर छोडेको हो, काठमाडौँ आएर बसेको हो म।
हजुर।
अनि मेरो साथीहरू पनि एकदम धेरै, मलाई चाहिँ एकदम घुलमिल लिनुपर्ने होइन पहिला। अनि प्लस त्यो चाड सानो सानो कुराहरू पनि इन्जोय गर्नुपर्ने कि। म कहिले पनि होइन घर छोड्या हो, तर घर छोडे पनि मेरो नजिकको साथीहरू एकदम धेरै थियो दाइ।
हजुर।
तर जब म विदेश आएँ त्यो खालको कनेक्सनै भएन कि यहाँ आएपछि हुन्छ नि।
त्यही त नि,
अब मान्छेहरू धेरै थियो, तर कसलाई ट्रस्ट गर्ने होइन, ऊ चाहिँ मेरो पर्सनल कुरा सेयर गर्नको लागि राइट मान्छे हो कि होइन भन्ने कुरा नि हुन्छ नि त।
त्यही त नि। एक्ज्याक्टली।
अनि गाह्रो भयो सुरुमा त अब होइन, एकदम एकदम गाह्रो थियो, अब अहिले ठिक छ
एकदमै गाह्रो। एक्ज्याक्टली। बाहिरिनेहरू प्राय केही मान्छेहरू चाहिँ अब अपर्च्युनिटीहरू नपाएर पनि बाहिरिएको हुन्छ होइन। खुबी हुँदा हुँदै पनि अब नेपालको राजनीतिक खिचतानी होइन, अनि जहाँ पनि व्यक्तिवाद चल्ने, चिनेको मान्छे छ भने असक्षमहरूले पनि ठाउँ पाउने अवस्था छ होइन।
एकदम दाइ, एकदम।
आशा छ अब नयाँ राजनीतिक दलहरूको आगमन हुँदैछ। 84को चुनावपछि यो जुन व्यक्तिवाद प्रथा हट्नेछ भनेर हामीले आशा गरौँ है।
एकदम दाइ। अब अहिले नेपालमा कस्तो भइसक्यो भन्दा कोभिड पछाडि चाहिँ मान्छेहरू एकदम धेरै बाहिर गइरहेको छ दाइ होइन। मेरो एकजना साथी पनि ऊ इन्जिनियर हो होइन, अनि के भन्दा नेपालमा उसले कम्तीमा नि 50-60 हजार इजिली कमाउँछ कि। अनि उसको फ्यामिलीले चाहिँ के भन्नुहुन्छ अरे भन्दाखेरि सबैको छोराछोरी विदेश गइसक्यो, तँ चाहिँ के गरिरहेछस् नेपालमा होइन। अहिले चाहिँ यस्तो त्यो मान्छेको मेन्टालिटी यस्तो भइसक्यो, विदेशमा तपाईँ जे गर्नु कि जे गर्नु होइन, तपाईँ झाडु लाउनु, पोछा लाउनु, होइन, तपाईँ ठुलो पोस्टमा काम गर्नु त्यो मतलब होइन, तर तपाईँ विदेशमा हुनु पऱ्यो कि।
हो नि, त्यही त। हो,
अनि भन्दै उहाँले भन्दै हुनुहुन्थ्यो होइन, प्रतीक्षा मलाई नेपालमा बिहे गर्न पनि गाह्रो भइसक्यो, कोही पनि रेडी छैन होइन, के गर्ने होइन, जसरी भए नि अब विदेश त गल्फ भयो नि जानु पऱ्यो, अब के गर्नु, घरमा सधैँभरि किचकिच, इभन साथीहरू सबैजना विदेश छ होइन।
त्यही त नि। एक्ज्याक्टली।
अब अहिले चाहिँ यो हाम्रो के भन्छ यो फेसबुक, टिकटक, यो सामाजिक सञ्जालहरूले चाहिँ मान्छे अब त्यो फोटोहरूले गर्दा पनि होइन विदेशै जानुपर्ने रहेछ, एटलिस्ट फोटोमा देखेर भए पनि के मान्छेहरू ओहो सुख पाइरहेछ है भन्ने, तर त्यसको पछाडिको स्टोरी थाहा छैन नि त, हो कि भन्नु न।
विभिन्न किसिमका सामाजिक सञ्जालहरू। एक्ज्याक्ट। हो,
नेपालमा तपाईँ लाखौँ कमाए पनि त्यसको भ्यालु छैन, तपाईँ विदेश आउनु समाजले हेर्ने दृष्टिकोण एकदम फरक छ कि दाइ अहिले।
छैन, दृष्टिकोण नै फरक। कुनै एउटा देशको नाम लिएपछि अब फलाना छोरो छोरी त्यहाँ छ भनेपछि त्यसलाई चाहिँ प्रायोरिटी दिने चलन छ।
अँ त्यही हो दाइ। अँ एकदम दाइ, त्यो त एकदम धेरै छ दाइ अहिले नेपालमा।
अनि अब यत्रो वर्ष भइसक्नुभयो, लगभग 6 वर्ष रनिङ छ तपाईँको रोमानियामा। नेपालीले नेपालीलाई गर्ने व्यवहार कस्तो पाउनुभयो यहाँ?
अब के भन्नु है दाइ, अब यस्तो हो दाइ, अब तपाईँ आफूमा नि डिपेन्ड हुन्छ होइन।
एक्ज्याक्टली।
अब के भन्छ, कसैले केही भन्यो भने तपाईँले त्यसलाई कसरी लिनुहुन्छ होइन। सपोज मानौँ कोही मान्छेले मेरो बारेमा नराम्रो भनिरहेछ होइन, अब तपाईँ मेन्टली स्ट्रङ हुनुहुन्छ भने त्यसलाई हे छोडिदेऊ होइन, ऊ आफू जस्तो हो, उसले अरूलाई पनि त्यस्तै देख्छ भन्ने हुन्छ नि त।
इग्नोर गरिन्छ, त्यस्तै छ सायद।
तर एक दुईवटा स्टोरी पनि छ होइन दाइ, मलाई एकदम नराम्रो लागेको, भन्न मन छैन होइन, आफ्नै दाजुभाइ हो होइन, मैले त्यसरी उहाँहरूलाई अहिलेसम्म जज पनि गरेको छैन, उहाँहरूले जस्तो देख्नुभयो।
एक्ज्याक्टली। हो,
अब सुरुमा ट्राई त गर्नुहुन्छ दाइ एकदमै होइन, अब ट्राई गर्नुहुन्छ, तर त्यसलाई चाहिँ आफूले आफू स्ट्रङ भएर मेन्टली त्यसको रिप्लाई गर्न सक्नु पऱ्यो कि, एकदम दब्नु भएन होइन।
त्यही त नि। हो, दब्नु भएन होइन।
अब तपाईँ डराएर हे ठिकै छ भनेर अब त्यसलाई छोडेर त्यसलाई हुन्छ नि अब कसरी भन्ने कि, त्यसको लागि आफू चाहिँ मेन्टली स्ट्रङ हुनु पऱ्यो दाइ, त्यही नै हो, रिप्लाई गर्न सक्नु पऱ्यो, बोल्न
त्यो मान्छेको इन्टेन्सन कस्तो छ, कुन तरिकाले हेरिरहेको छ, त्यो चाहिँ बुझ्न सक्नु पऱ्यो होइन।
त्यो एकदम जरुरी छ दाइ एकदम।
एक्ज्याक्टली। अनि केही साथीहरूले जस्तै अब उबरहरू बोल्टहरू चढ्दा पनि नेपालीहरू देख्यो भने ड्राइभरले नम्बर माग्ने, यस्तो गर उस्तो गर यहाँ भेटौँ भने त्यस्तो त्यस्तो छ कि पऱ्यो कि नै तपाईँलाई रोमानियनहरूको तर्फबाट?
आजसम्म चाहिँ छैन दाइ, नै आजसम्म चाहिँ मैले त्यस्तो के भन्छ भोगेको छैन दाइ होइन। अहिलेसम्म मैले त्यस्तो नराम्रो म चाहिँ अहिलेसम्म थाहा छैन दाइ होइन, किन भन्दाखेरि आफूले आफूले नभोगेपछि त्यसरी यत्तिकै भन्न पनि मिल्दैन।
त्यस्तो हेरेसमेन्टहरू यताउता रोमानियनबाट भएको छैन? एक्ज्याक्टली। हो,
तर रोमेनियनहरूको साइडबाट चाहिँ म चाहिँ एकदमै फुल्ली सेटिस्फाई हो दाइ, नराम्रो व्यवहारहरू मैले पाएको चाहिँ छैन।
एक राम्रो छ उनीहरू है। त्यस्तो अरू कुनै घटना सुन्नुभएको छ, कोही दिदीबहिनीहरू हेरेस भएको अरू ठाउँबाट? किनभने हामी त सिटीमा छौँ, बुखारेस्टमा छौँ, अलिकति पढे लेखेका मान्छेहरू पनि छन् होइन, शिक्षित मान्छेहरू पनि छन्। अब यहाँ पनि तपाईँको गाउँ, यहाँको गाउँहरूमा चाहिँ अलिकति अशिक्षित मान्छेहरू पनि छन्। अब त्यो कुरा हामीले कहिलेकाहीँ घुमफिर गर्दा भेटिरहेका छौँ। त्यस्तो कुनै इन्सिडेन्ट सुन्नुभयो कसैबाट, कुनै ठाउँमा कुनै नेपाली दिदीबहिनीहरूलाई चाहिँ त्यस्तो अलिकति?
अँ दाइ, एकजना मेरो नजिकको साथी हुनुहुन्थ्यो होइन, अनि उहाँ चाहिँ के भन्छ उहाँलाई अब एकदम डराउने के बोल्न, प्लस अनि बुझ्नुहुन्छ होइन, रोमेनियन त अब त्यो सेकेन्ड पार्ट भयो, इङ्ग्लिस बुझ्नुहुन्छ, तर हामीलाई चाहिँ ह्याबिट छैन नि त कुरा गर्ने, आए पनि त्यो रिप्लाई गर्न आउँदैन कि। अनि उहाँ चाहिँ घरमा काम गर्नुहुन्थ्यो, अनि उहाँहरूको बोसले चाहिँ अब काम गरिरहेको बेलामा पछाडिबाट आएर छुने होइन, अनि जबरजस्ती गर्न खोज्ने, अनि उसले चाहिँ आफ्नो पावर देखाउने क्या, लाइक अब ऊ फुल्ली म्यारिड हो होइन, अनि के भन्ने अरे भन्दाखेरि मसँग पैसा छ, सबै कुरा छ होइन, तैँले चाहेको सबै कुरा दिन्छु म होइन, तँ चाहिँ किन मान्दैनस् होइन, उसले चाहिँ फिजिकली हरासमेन्ट गर्न खोज्ने कि होइन।
हजुर। एक्ज्याक्टली। एक्ज्याक्टली। हजुर।
अनि तर उहाँले चाहिँ केही पनि बोल्नु भएन। अनि उहाँहरूलाई अब मेरो एकदम नजिकको मान्छे हो है, अब त्यो मैले खुलाउन चाहिनँ।
हजुर, ठिक छ, केही छैन।
अनि त्यसो उहाँहरूलाई हेर्दाखेरि एकदम स्याड हुने होइन, एकदम कस्तो कहिलेकाहीँ सोध्थेँ के भयो भनेर होइन। अनि उहाँहरूले पहिला त भन्न खोज्नु भएको थिएन, तर मैले धेरै कोट्याएँ होइन।
हजुर हजुर।
अनि एक दिन उहाँले भन्नुभयो मलाई यसो काम गर्ने ठाउँमा चाहिँ मेरो बसले यसरी छुन खोज्ने, पछाडिबाट आएर हक गर्ने होइन, अनि जबरजस्ती गर्न खोज्ने त्यस्तो गर्छ, कोही नभएको बेलामा, उसको वाइफ नभएको बेलामा त्यस्तो गर्छ प्रतीक्षा भनेर मलाई सुनाउनु भएको थियो होइन। अनि मैले भनेको तपाईँले किन भन्नुहुन्न भनेको, उसले जे भने नि उसले मेरो कुरै सुन्दैन भनेर भन्नुभयो होइन।
हजुर।
अनि त्यसो त्यसै गरी एक वर्षै बित्यो होला सायद, अनि मैले फेरि एकचोटि सोधेँ, त्यस्तै गरिरहेछ हजुरलाई कि अझै स्टप गरेँ त्यो मान्छेले भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने छैन होइन। अनि मैले भनेको ल मेरो फोटो देखाउनु, अनि यो केटीले चाहिँ तपाईँलाई भेट्न खोजेको छ भनेर भन्नु भनेर मैले दिदीलाई भनेँ होइन।
हजुर।
अनि त्यस पछाडि उहाँले चाहिँ एक दिन गएर मेरो फोटो देखाउनु भएछ। अनि उसले मेरो ऊ साथी हो, एकदम मिल्ने साथी हो, उसले भेट्न खोजेको छ भनेर भनेपछि चाहिँ को हो भनेर मेरो बारेमा पुरै सोधेछ क्या दाइ।
हजुर। हजुर।
अनि सोधे पछाडि दिदीले मेरो सबै कुराहरू एक्सप्लेन गर्नुभयो। अनि गरे पछाडि एक दिन चाहिँ ल भेटौँ भनेर कुरा भयो, हामीले भेट्यौँ त्यो मान्छेसँग।
हजुर।
हेर्दाखेरि ऊ त्यस्तै 59 55 त्यस्तै थियो होइन ऊ।
एजेड मान्छे।
अनि हामीले यहाँनिर नजिकै एउटा कफी सपमा चाहिँ भेट्यौँ। अनि भेटे पछाडि म राम्रोसँग कुरा गरेँ। कुरा गरेपछि अनि मैले पहिला त्यो मान्छेको साइकोलोजी बुझेँ दाइ होइन, त्यो मान्छे कस्तो टाइपको हो होइन, त्यसले चाहिँ मेरो साथीलाई कस्तो खालको व्यवहार गर्न खोजिरहेछ होइन।
सम्झाउनु भयो तपाईँले। ओके। एक्ज्याक्ट।
अनि त्यसो भए मैले भनेँ कति वर्ष भयो मेरो साथी तपाईँकोमा काम गरेको भन्दाखेरि 2 वर्ष 2-1.5 वर्ष समथिङ कति भएको थियो।
भएको थियो त्यतिखेर।
अनि त्यस पछाडि कस्तो लाग्छ, कस्तो काम गरिरहेछ होइन, मसँग भेट्दा त ऊ जहिले पनि एकदमै टेन्सनमा देख्छु, त्यस्तो के काम गाह्रो छ के कस्तो छ, किन भन्दा ऊ त मेरो एकदम नजिकको मान्छे हो होइन, भोलि तलमाथि केही भयो भने मैले उहाँको फ्यामिलीहरूलाई मैले जवाफ दिनुपर्छ होइन, त्यही भएर मैले तपाईँसँग भेट्न खोजेको हो।
हजुर। फ्यामिलीलाई।
उहाँ मेन्टली चाहिँ एकदमै एकदम स्ट्रेस, एकदम मेन्टली पुरै हुन्छ नि, त्यो कसरी एक्सप्लेन गर्ने क्या दाइ।
हजुर।
उहाँ चाहिँ के गर्ने भने अब यहाँनिर के हुन्छ भन्दा काम चेन्ज गर्न पनि पेपरहरूको प्रब्लम एकतिर, अनि यतिकै छोड्न पनि नमिल्ने, अनि डराउँछौँ।
एक्ज्याक्ट। अनि हामी नेपालीहरू डराउँछौँ एउटा कुरा।
प्लस अब हामी चाहिँ के भन्दा हामी बोल्दैनौँ कि, अब के हुन्छ भन्दा अब उहाँलाई थाहा छ नराम्रो भइरहेछ, तर उहाँले बोल्न सक्नु भएको छैन किनकि कामबाट निकाल्छ भनेर।
हजुर। त्यही त नि।
अनि त्यति बेला मैले उहाँको बोससँग मैले कुरा गरेँ होइन। मैले के भनेँ भन्दाखेरि उहाँलाई मैले 1.5 वर्षदेखि एकदमै स्ट्रेसमा देखिरहेको छु होइन, अनि घरमा आउँदा पनि उहाँ राम्ररी खानुहुन्न, राम्ररी सुत्नुहुन्न होइन, राम्ररी कोहीसँग कुरा गर्नुहुन्न होइन, त्यही भएर मैले तपाईँसँग भेट्न खोजेको हो भनेर भनेँ। अनि त्यसो के भएर उसलाई के भएको छ, अब फ्यामिली प्रब्लम होला भनेर भने कि उसले मलाई होइन फ्यामिली प्रब्लम होइन, किन भन्दा उहाँलाई म राम्ररी चिन्छु, फ्यामिलीहरू सबैको बारेमा मलाई थाहा छ, जस्ट काममा के प्रब्लम छ भनेर मात्र मैले सोध्न खोजेको हो भनेर यसरी मैले भनेँ। त्यसपछि हामी कुरा भयो दाइ, कुरा भयो। मैले उसलाई कहिले त्यो कुरा मेन्सन गरिनँ कि तिमीले चाहिँ यसरी छोइरहेछ भनेर मैले भनिनँ होइन।
तिम्रो कारणले यस्तो भयो।
मैले यसरी भनेँ भोलि केही होला नराम्रो नहोस् होइन, भोलि त उहाँलाई केही भयो भने म तपाईँलाई आएर सोध्छु, फर्स्ट मेरो क्वेसन तपाईँकोमा हुन्छ भनेर भन्दाखेरि ठिक छ म हेर्छु भनेर भन्यो त्यति बेला होइन।
एक्ज्याक्ट। एक्ज्याक्ट।
अनि पछि राम्ररी कुरा भयो, त्यो बोससँग हामी राम्ररी बोल्यौँ, राम्ररी भेट्यौँ, हामी सँगै डिनर पनि गऱ्यौँ होइन, अनि छुट्यौँ।
हजुर।
अनि त्यस पछाडि मैले फेरि सोधेँ, उहाँलाई सोधेँ फेरि त्यस्तो गरेको छ कि छैन भन्दा नेक्स्ट टाइमदेखि कहिले पनि नजिक आएन अरे कि दाइ।
तपाईँहरूसँग भेटेपछि।
कहिले पनि नजिक आएन भनेर भन्नु। उहाँ अहिले यहाँ हुनुहुन्न होइन, पछि काम छोडेर जानुभयो। पछि जान्छु भन्दाखेरि स्यालेरी बढाइन्छ सबै भनेको थियो अरे, उहाँ मान्नु भएन।
ओके। भन्नाले पछि चाहिँ राम्रो व्यवहार गरेर रहेछ उसले है।
राम्रो व्यवहार गर्नुभयो भने।
सही हो।
तर यस्तो हो कि दाइ होइन, अब केही भयो तपाईँ मेन्टली एकदम डिस्टर्ब भइरहनु भएको छ भने तपाईँको नजिकको मान्छे कस्तो मान्छेसँग सङ्गत गरिरहनु भएको छ, तपाईँले सेयर त्यो कुराहरू सेयर गर्नुभएको मान्छे चाहिँ राइट हो कि होइन, त्यसमा पनि भर पर्छ कि होइन।
एक्ज्याक्टली। एक्ज्याक्टली। कतिपयले त्यसैको फाइदा उठाइदिन्छन् होइन, कतिपयले त्यसैलाई चाहिँ एक किसिमको हल्ला फैलाएर उसलाई झन् मानसिक पीडा दिन खोज्छन् मान्छेहरू हुन्छ।
त्यो हुन्छ कि दाइ। एकदमै दाइ, त्यो एकदम धेरै छ क्या दाइ यहाँ चाहिँ।
एक्ज्याक्टली।
यदि होइन तपाईँले विदेशमा चाहिँ तपाईँको कुरा सुनिदिने कोही भयो भने नि तपाईँ एकदम लक्की हो क्या दाइ, हो किन भन्नु न।
एक्ज्याक्टली हो नि। हो।
अब कोही पनि छैन कि भनेको हाम्रो सराउन्डिङमा साथीभाइ कोही पनि छैन भनौँ न, साथी नै हो सबैभन्दा ठुलो कुरा। त्यही भएर चाहिँ तपाईँ कस्तो मान्छेसँग सङ्गत गरिरहनु भएको छ त्यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ।
एक्ज्याक्टली।
मैले भोगेको भएर होइन दाइ, त्यो कुरा चाहिँ एकदम विचार गर्नुपर्छ भन्छु म चाहिँ।
एक्ज्याक्टली। धन्यवाद। हामी चाहिँ यति बेला रोमानियामा चाहिँ छोरी मान्छेहरूको लागि, स्पेसली लेडिजहरूको लागि कस्तो छ होइन, कस्ता खालका समस्याहरू भोगिरहेका छन्, सेफ्टीको हिसाबमा कस्तो छ होइन, अब यस्तै विषयवस्तुमा आधारित कुराकानी गरिरहेका छौँ। यो कार्यक्रमको हाम्रो यो स्टुडियो प्रोभाइडर चाहिँ स्मिथ एन्ड स्मिथ हो। तपाईँले नेपाल पैसा पठाउनका लागि स्मिथ एन्ड स्मिथबाट नेपाल पैसा पठाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँसँग पनि विभिन्न खालका कथा विषयवस्तुहरू छन् जो चाहिँ तपाईँले अब नेपालीहरूलाई एउटा कस्तो भने उनीहरूको हौसलाका लागि अथवा जनचेतनाको लागि सेयर गर्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले है। कतिपय घटनाहरूले गर्दा धेरैजना साथीहरूलाई राहत पनि मिल्न जान्छ। मलाई चाहिँ धेरैजना साथीहरूले अब युट्युबमा, फेसबुकतिर, जताततै टिकटकतिर लेडिजहरूलाई कस्तो छ रोमानिया भनेर यो अलि पहिल्यैदेखि गरिरहेको क्वेसन पनि थियो। अनि त्यो क्वेसनको आन्सर मेटाउनका लागि चाहिँ मैले प्रतीक्षाजीलाई आज निम्ताएको छु। अनि अरू सुनाउनु के कस्तो चलिरहेछ तपाईँको रोमानियाको बसाइ? अब फ्युचरमा रोमानिया बस्ने प्लान हुनुहुन्छ कि कतै मुभ हुने प्लानमा हुनुहुन्छ, के छ?
यस्तो छ दाइ, अब के भन्छ प्लानहरू त धेरै छ होइन, त्यही पनि हेरौँ अब समयले कहाँ पुऱ्याउँछ होइन।
हजुर।
अब फ्युचरमा यहीँ बसिन्छ कि अब अन्त गइन्छ, अब अहिलेको लागि चाहिँ जस्ट अब कार्ड आओस् होइन।
5 वर्षको कार्ड आएपछि होइन कतै घुम्न जानुभयो रोमानियाबाट?
त्यस पछाडि
जस्तै अहिले त सेङ्गेन जोइन भएपछि।
दाइ लास्ट टाइम म स्पेन गएको थिएँ।
हजुर।
त स्पेन गएको थिएँ होइन दाइ, तर एकदम राम्रो लाग्यो बार्सिलोना, तर सेफ छैन।
सेफ छैन, मलाई पनि धेरैजना साथीहरूले भन्नुभएको थियो।
किन भन्दाखेरि त्यहाँ चाहिँ यहाँ चाहिँ रोमानियामा चाहिँ त्यस्तो धेरै सबै त्यो बाहिर अरू अरू कन्ट्रीको मान्छेहरू छैन कि दाइ, किन त्यहाँ चाहिँ धेरै अफ्रिकनहरू धेरै पाएँ मैले, मिक्स छ क्या मान्छेहरू, त्यहाँको ओरिजिनालिटी भन्ने पनि छैन कि।
हजुर, मिक्सहरू छ, छैन एक्ज्याक्टली, किनभने रोमानिया मान्छे आउनु थालेको त भर्खरै कति भयो, कोभिड पछाडि अलिकति ह्वात्तै बाहिरको मान्छेहरू बढेको होइन।
कोभिड पछि चाहिँ अलिकति एकदम
यो चाहिँ हामीले पनि फिल गरेको कुरा कि हामी लास्ट इयर फ्रान्सतिर गएका थियौँ, अनि त्यहाँ पनि सबै बाहिरको मान्छेहरू के, हामीले अब लोकल त्यहाँको मान्छे त को को हो है, अफ्रिकातिरको मान्छेहरू छ, इन्डियन नेपालीहरू, पाकिस्तानी, बङ्गालीहरू, ठ्याक्क मुस्लिम कन्ट्रीमै गएछ दारी राखेको मान्छेहरू त्यस्तो देखिने कि।
धेरै चाहिँ अँ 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 अँ
अनि तर रोमानिया चाहिँ एउटा अहिलेसम्म सेफ हुनुको कारण यो पनि होला, किनभने प्राय त्यहीँको मान्छेले भन्दा पनि बाहिरबाट छिरेका मान्छेहरूले गर्दा त्यो देशलाई चाहिँ बिगारेको बिथोलेको जस्तो लाग्छ है।
त्यो धेरै असर गर्छ एकदम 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 दाइ।
त्यही त नि। अब नेपाल कसरी जाने आउने कसरी गरिरहनु भएको छ? वर्ष वर्षमा जानुहुन्छ कि 2 वर्षमा?
नेपाल चाहिँ यस्तो छ दाइ, अब मेरो जुन ठाउँमा काम गरिरहेको छु उनीहरूले चाहिँ अब म जान्छु भनेपछि नाइ चाहिँ भन्दैन।
टिकटहरू के छ, यिनीहरूले कम्पनीले दिन्छ कि तपाईँले आफूले लिनुपर्ने कस्तो?
पहिला चाहिँ म रोमानिया आएपछि 2 वर्षपछि उनीहरूले दिएको थियो, अनि पछि चाहिँ मैले पनि कुरा गरिनँ, उनीहरूले चाहिँ मलाई अरू एक्स्ट्रा पैसाहरू दिएको थियो, टिकट भनेर चाहिँ मेन्सन गरेको थिएन।
हजुर। गरेन होइन।
तर मैले पनि मलाई टिकट बुक गरिदेऊ त्यो चाहिँ मैले भनिनँ।
अर्को कुरा जोड्छु, एउटा चाहिँ मेरो दिमागमा भर्खरै आयो, जस्तै कतिपय चाहिँ अब दिदीबहिनीहरू आउनुहुन्छ अनि काम चेन्ज गर्न खोज्नुहुन्छ है, अनि लोकल दलेहरू जुन नेपाली दलेहरू छन्, दलालहरू, जसले चाहिँ पैसा लिएर अनि अलिकति मिसबिहेभियर पनि गरिरहेको छन्, त्यस्तो खालको कुनै इन्सिडेन्ट सुन्नु भएको छ साथीहरूको तर्फबाट? जस्तै आऊ मसँग बस अनि म काम लगाइदिन्छु भन्ने त्यस्तो खालको केही चाहिँ मसँग प्रमाणहरू पनि छन् क्या, अलिकति केही एजेन्टहरूले त्यो गरेको केही त हामीले फ्ल्यास पनि गऱ्यौँ पहिला, केहीलाई इन्डिभिजुअली मैले फोन गरेर पनि किन यस्तो तपाईँले चाहिँ यस्तो गर्ने अथवा कमेन्ट गर्नेहरू हुन्छ ग्रुपतिर, त्यस्तो हुन्छ नि, त्यस्तो खालको कुनै इन्सिडेन्ट सुन्नुभयो? किनभने विदेशमा नेपाली ठगिने भनेको नेपालीबाट हो भन्ने चाहिँ हामी एकदमै सुनिरहेको होइन।
एकदम दाइ।
अनि यहाँ पनि अब यो ठाउँ त अब त्यति धेरै फ्यामिलियर भइसकेको छैन बाहिरको मान्छेहरूको लागि होइन, अनि त्यसले गर्दा अब भाषा फरक पर्छ। अब कोही नेपाली देख्ने बित्तिकै भर्खर नयाँ आएको मान्छेहरू नजिक हुन खोज्छन् होइन, स्पेसल्ली छोरी मान्छेहरू त अब पुरानो मान्छेहरूसँग सहाराका लागि भए पनि नजिक हुन्छ, अनि कसैले चाहिँ त्यसैलाई चाहिँ त्यही कुरालाई मिसयुज गरेको होइन, एडभान्टेज लिन खोजेको हुन्छ नि, पारा देखाउँछन्, त्यस्तो सुन्नुभएको छ कसैले तपाईँको साथी सर्कलमा त्यस्तो कुनै भेट्नुभयो?
दाइ के भन्छ, एकजना साथी हुनुहुन्थ्यो होइन, अब उहाँहरूले चाहिँ कुरा सेयर गर्नुभयो होइन, त्यही भएर मैले त्यही भएर मात्र मेन्सन गरेको हो।
हजुर।
अनि काम अब चेन्ज गर्छु भन्दाखेरि मलाई यति पैसा चाहिन्छ, यहाँ भेट्न आऊ होइन, कफी खान जाउँ इभन होइन।
त्यही त,
मैले त काम चेन्ज गरेको छैन दाइ, तर मेरो केसमा पनि भएको छ होइन।
एक्ज्याक्टली।
ल यो ठाउँ भेट्न आऊ, यहाँ जाउँ होइन, तिमी किन मान्दैनौ होइन, के हुन्छ होइन।
त्यही त नि।
त्यो त्यो खोइ अब के भन्नु कि अरू मान्छेहरूले भनेको भए छुट्टै हुन्थ्यो, तर आफ्नै दाजुभाइहरूले भन्दा चाहिँ साँच्चैकै नराम्रो लाग्छ क्या दाइ, होइन दाइ?
एक्ज्याक्टली। एक्ज्याक्टली।
अब के भन्नु। अनि एकजना साथीले चाहिँ अब काम चेन्ज, पहिला घरमा काम गर्नुहुन्थ्यो, अनि पछि काम चेन्ज गर्छु भन्दाखेरि चाहिँ एकजना मान्छेले चाहिँ, नेपाली नै हो उहाँ चाहिँ, अनि ल तिमीले चाहिँ यति पैसा पे गर्नुपर्छ होइन, भेटौँ न त होइन, कतै जाउँ घुमौँ, यो ठाउँमा बसौँ भन्ने टाइपको चाहिँ धेरै पाइएको छ भनौँ न।
एडभान्टेज लिन खोज्छ होइन।
एकदम एकदम दाइ।
एक्ज्याक्टली।
अब यस्तो हो दाइ, अब छोरी मान्छेहरू एक त फिजिकल्ली मेन्टली पनि एकदम स्ट्रङ हुँदैन होइन।
एक्ज्याक्टली।
अब हामी नै अब हामी आफै कस्तो छौँ भन्दा म चाहिँ छोरी मान्छे हो होइन, अब आफै स्ट्रङ छैनौँ कि, हो कि नि दाइ?
एक्ज्याक्टली।
आफू अलिकति स्ट्रङ भएर मलाई किन यस्तो भनेको, मलाई यो चाहिन्छ होइन, अब हुन्छ उनीहरूले काम लगाइदियो भने त्यो पेमेन्ट गर्नु कुनै ठुलो कुरा भएन, तर आफूलाई आफूले त्यो अब पेमेन्ट गर्ने भन्दा पनि अब के हुन्छ भन्दा धेरै पैसा लिने त्यो होइन, आफ्नो लागत लियोस् केही भएन, तर चाहिने भन्दा बढी लिने, मेन्टली के भन्छ ह्यारासमेन्ट गर्न खोज्ने त्यो चाहिँ राम्रो होइन क्या दाइ।
त्यही त नि। त्यही त नि। एक्ज्याक्टली। एक्ज्याक्टली त्यस्तो।
तपाईँले त्यो छुनु पनि, तपाईँले छुनु भएन, तर के भन्छ शब्दमा भन्नुभयो भने भयो भने पनि त्यो पनि ह्यारासमेन्ट हो क्या दाइ।
एक्ज्याक्टली। एक्ज्याक्टली।
मान्छेले चाहिँ के भन्छ होइन, छोयो भने मात्र त्यसलाई चाहिँ ह्यारासमेन्ट भन्छ, त्यो हुँदैन कि दाइ।
एक्ज्याक्टली।
तपाईँले मेन्टली कसैलाई एकदम टर्चर दिनुभयो शब्दले पनि, त्यो पनि एक किसिमको ह्यारासमेन्ट हो कि, मान्छेलाई थाहा छैन त्यो कुरा, हो कि?
शब्दले पनि त्यो पनि एक किसिमको हेरेसमेन्ट। एक्ज्याक्टली।
अब त्योभन्दा चाहिँ म पहिल्यैदेखि नै तपाईँ मेन्टली स्ट्रङ भएर आउनु, बोल्न सिक्नु भन्छु म चाहिँ, नडराउनु।
नडराउनु झ्याप्प होइन।
बोल्न डरायो भने त मान्छेले होइन, तपाईँ विदेश त त्यो कुरै छोड्नुहोस्, आफ्नै घरमा पनि दबिनुपर्छ कि, त्यही नै हो।
एक्ज्याक्टली।
त्यस्तो स्टोरीहरू त कति छ दाइ होइन, त्यो सबै भनेर साध्य नै छैन भनौँ न।
धेरै भेटिन्छ, त्यही त नि। अहिले कस्तो छ भने अब ठ्याक्क +2 पास गरेपछि अहिले चाहिँ बाहिर जाने भूत चढिरहेछ। अब एक किसिमको अब देशको अवस्था पनि त्यस्तै छ, मान्छेको सोचाइ पनि अब यो बाहिर गइदिए हुन्थ्यो, परिवारको पनि सोचाइ त्यस्तै छ होइन,
अब चाहिँ +2 सकौँ विदेश जाउँ, त्यही नै हो।
अनि विदेश जाउँ भन्ने छ होइन। अनि त्यसपछि त्यो मेन्टल्ली पनि प्रिपेयर भइसकेको हुँदैन। एउटा काँचै उमेरमा मान्छे अब 20 वर्ष, 19 वर्षको, 21 वर्षको केटाकेटीहरू बाहिर आउँछन्। अनि त्यसपछि यहाँ अलिकति पहिलादेखि बसेका मान्छेहरूले चाहिँ त्यसैको एडभान्टेज लिन खोजिरहेको हुन्छ।
एकदम दाइ, एकदम त्यो चाहिँ एकदम धेरै छ यहाँ।
त्यही भएर
सबै नहुन पनि सक्छ होइन, एउटा कुराले गर्दा सबैलाई यस्तो भनेर भन्न पनि मिल्दैन, धेरै राम्रो पनि छ प्लस नराम्रो पनि छ कि, सबै कुराको पछाडि राम्रो नराम्रो भइहाल्छ होइन।
एक्ज्याक्टली। एक्ज्याक्टली, त्यही त नि। काम चाहिँ केमा गर्नुभएको छ त अहिले तपाईँले? अहिले अब पर्सनल कुरा त नसोधौँ कि, त्यही पनि फेरि सोधिहालेँ मैले होइन, किनभने अब मास्टर कम्प्लिट गरेर आउनुभयो होइन, एक किसिमको म्याचुरिटी भएर आउनुभयो।
होइन ठिक छ दाइ।
मैले तपाईँलाई यहाँ इन्भाइट गर्नुको कारण पनि त्यही थियो, किनभने मैले तपाईँलाई अब 5-6 वर्षदेखि पहिल्यैदेखि चिन्छु।
अँ दाइ, म नेपालमा आउँदा नै मैले हजुरलाई मेल गरेको थिएँ।
तपाईँले एकचोटि मेसेज गर्नुभएको, इमेल गर्नुभएको थियो, मलाई थाहा छ होइन।
हजुरले त्यो वर्क पर्मिट चाहिँ ओरिजिनल होइन भने भए सायद म आउने पनि थिएन होला।
त्यही त नि, 2020मा होला सायद होइन, 19।
19, 20 त्यस्तै, 19 नै थियो होला,
अनि त्यसपछि चाहिँ अब के हुन्छ भने मान्छे त छन्, बोल्ने मान्छेहरू पनि छन् होइन।
19।
अनि तपाईँ मलाई चाहिँ पहिलेदेखि अब पढे लेखेको मान्छे होइन, अनि त्यसपछि अलिकति पढे लेखेको मान्छेहरूको पारै अलग लाग्छ मलाई होइन, किनभने अलिक बुझेको मान्छे अब जसले चाहिँ जसको कुरा चाहिँ सुनेर अरू मान्छेलाई पनि केही सहयोग होस् भन्ने थियो क्या मलाई।
अब त्यो
अनि पहिले नै मैले चाहिँ सामान्य घरबाटै त्यो मोबाइलबाटै युट्युबहरूमा भिडियो बनाउँदै पनि तपाईँलाई कुरा राखौँ कि जस्तो लागिरहेको थियो।
thank you so much दाइ। मैले हेरेको थिएँ दाइ।
अनि पछि होइन अब बिचमा चाहिँ एकदम सुस्त आए जस्तो भयो क्या। अनि अहिले फेरि अब यो स्मिथबाट यो स्टुडियो स्पोन्सर भएपछि अनि मैले चाहिँ फेरि एउटा लयमा ल्याउन खोजिरहेको थिएँ होइन।
ठिक छ दाइ, एकदम धेरै राम्रो,
अनि यस्तै विषयवस्तुहरूलाई जोडेर चाहिँ
एकदम राम्रो हो दाइ। किन भन्दाखेरि अब आफूले गरेको सानो कुराले पनि अरूलाई हेल्प हुन्छ भने why not होइन।
त्यही त नि, त्यही त नि।
एकदम राम्रो काम दाइ, हजुरलाई चाहिँ बेस्ट अफ लक होइन।
धन्यवाद। कामको कुरा जोडिरहेको थियौँ, केमा गर्दै हुनुहुन्छ तपाईँले काम चाहिँ?
म चाहिँ फ्लावर डिजाइनर हो, अनि हाम्रो चाहिँ काम भनेको बुके बनाउने प्लस वेडिङमा डेकोरेसनहरू गर्ने, बर्थडे पार्टी।
हजुर, ए ए ए हजुर। त्यहाँ पनि जानु पनि पर्छ तपाईँहरू एज अ डिजाइनर भएर जानु पऱ्यो है।
एकदम एकदम अब गाह्रो छ काम होइन।
भनेपछि त अब त मास्टर भइसक्नु भयो, यता पनि तपाईँ फुलसँग सम्बन्धित कुराहरूमा पनि है।
अब ठिक छ।
एकाडेमिक क्वालिफिकेसन मास्टर गरिसक्नु भएको थियो, यता पनि मास्टर हुनुभयो
पहिला अब अलिअलि
भनेपछि अब नेपालीहरूमा सिनियर तपाईँ नै हुनुहुन्छ होला।
यहाँनिर काम गरिरहेको ठाउँमा अर्को एकजना साथी छ अनि एकजना श्रीलङ्कन केटा छ।
हजुर। अरू पनि नेपालीहरू हुनुहुन्छ कि? हजुर। ए ए ए
अहिले पहिला त धेरै ब्रान्चहरू थियो, अहिले चाहिँ एउटा मात्रै छ दाइ।
हजुर।
यो कोभिड भएको भएर चाहिँ पुरै लसमा गएको भएर बन्द गर्यो।
धेरै कम्पनीहरू बन्द भयो नि त त्यति बेला।
अनि एकदम पहिला त दाइ ओ my God यति धेरै कामहरू हुन्थ्यो होइन, त एकदम एक्सपेन्सिभ छ कि फ्लावरहरू पनि सबैले भन्छ ओ कस्तो एक्सपेन्सिभ होइन, बाहिर त्यही सामान्य पसलमा गयो भने यति सस्तो छ, किन यहाँ चाहिँ यति महँगो होइन, किनकि अब त्यो ठाउँ पनि अलिकति महँगै ठाउँमा छ।
एक्ज्याक्टली। हजुर।
अनि अहिले चाहिँ पहिलाभन्दा चाहिँ डाउनै छ, सोच्नै पर्ने स्थितिमा छ अहिले।
अनि अर्को कुरा मलाई अहिले याद आयो, सोध्न लागेको कुरा, जस्तै बस्नको लागि के छ भने गल्फतिर कम्पनीहरूले चाहिँ अब लेबर क्याम्पहरूमा त्यो लेबरहरू बस्ने छुट्टै एरिया हुन्छ क्या प्रायः अब गल्फ कन्ट्रीतिर। म पनि पहिला दुबई थिएँ कि। अनि यहाँ चाहिँ कस्तो छ, कम्पनीले आवास कस्तो उपलब्ध गराएको छ तपाईँलाई? होस्टेलमा राखिरहेको छ कि अब अपार्टमेन्टहरूमा राखिरहेको छ कि कस्तो?
पहिला पहिला सुरुमा आउने बेलामा चाहिँ होस्टेलमै राखेको थियो।
हजुर।
अनि एउटा रुममा चारजना, एकजना श्रीलङ्कन केटी थियो अनि हामी तिनजना नेपाली दिदी बहिनी थियौँ होइन। अनि पछि चाहिँ के भयो भन्दा त्यो जुन ठाउँमा हामी बसेको पहिला नेपालीहरू हुनुहुन्थेन, पछि धेरै आउन थाल्नुभयो होइन, एकदम गाह्रो भयो।
हजुर।
पछि चारजनामा अलिअलि डिस्कस पनि पऱ्यो कि, त्यस पछाडि अनि हामी चाहिँ उनीहरूले सेपरेट गरिदियो दुईजना एउटा रुममा।
हजुर।
अनि पछि फेरि एक वर्ष कि दुई वर्षपछि चाहिँ हामी फेरि भन्यौँ, कम्पनीमा भन्यौँ गाह्रो भयो भनेपछि उनीहरूले अपार्टमेन्ट छुट्टै लिइदियो। अनि अहिले चाहिँ राम्रो छ दाइ। पहिला सुरुमा त होस्टेलमै हो, एउटै रुममा चार पाँचजना राखेको थियो।
होस्टेलमै राख्यो है।
अनि अहिले अब पछि हामी बोल्यौँ भनौँ न, सायद नभनेको भए त त्यही पनि मान्थेन होइन, सबै फोटो खिचेर ल हेर अब को बस्छ यस्तोमा भनेर होइन, पुरा भन्दा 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 बल्ल बल्ल मान्यो दाइ, त्यही पनि मान्ने थिएन।
त्यहीँ।
नभए त हामी त्यही होस्टेलमा बस्थ्यो होला, तर अहिले ठिक छ।
त्यही त। कतिपय मान्छेहरू आएपछि यहाँबाट भाग्न खोज्छ नि होइन, आउने बित्तिकै हो यहाँबाट चाहिँ कहीँ निस्कि, प्रायः मान्छेहरू के सोध्छ भने अहिले चाहिँ ओहो अहिले त सेन्गेन भएको छ, जस्तै अब तपाईँ स्पेन घुमेर आउनुभयो होइन, नेपालीहरू पनि भेट्नुभयो होला पक्कै पनि, के चाहिँ रहेछ त्यहाँ भेट्नुभयो नेपालीहरूलाई कोही आफन्तहरू
मैले बार्सिलोनामा एकजना पनि नेपाली भेटेन दाइ। अब नाइ, म यत्तिकै आफै मलाई चाहिँ एउटा होइन
त्यहाँ कोही आफन्त हुनुहुन्थ्यो कि यत्तिकै घुम्न, यत्तिकै आफ्नै तरिकाले सोलो ट्राभल भएर जानुभएको थियो?
कहीँ जाउँ न भने त पो हुन्छ नि, अब आफ्नो आफ्नो एउटा ड्रिम हुन्छ होइन।
एक्ज्याक्टली हो।
अनि त्यस पछाडि अब कहाँ जाने भन्ने एकदम सोचिरहेको थिएँ कि, अनि त्यस पछाडि होइन ठिक छ बार्सिलोना जाउँ भनेर चाहिँ म खास गएको हो, एक्लै नै गएको 2 दिनको लागि।
हजुर।
अनि त्यहाँनिर चाहिँ मैले नेपालीहरू भेटिनँ, इन्डियन अफ्रिकनहरू धेरै थियो भनौँ न। बाटोमा त्यो बोतलहरू टिप्ने चाहिँ अफ्रिकनहरू थियो धेरै नै। अनि त्यो मेन मेन अब अलिकति पपुलर एरियाहरूमा चाहिँ अलिकति आफू जोगिएरै बस्नुपर्ने, किनकि त्यहाँ म फोटो खिचिरहेको थिएँ, एकजना इन्डियन भेटेको थिएँ, अनि उसले भन्यो प्लिज होइन आफ्नो सामानको केयर गर, किनकि म अब सामान सामान राखेर होइन आफै फोटो खिचेर अनि सेफ छैन यो ठाउँ भनेर त्यो एकजना इन्डियनले भनेको थियो।
एक्ज्याक्टली। एक्ज्याक्टली बाहिर निक्लिनु भएको।
तर यहाँ रोमानिया र स्पेनमा कम्पेयर गर्ने हो भने चाहिँ एकदम सेफ हो त यहाँ।
यहाँ रोमानिया सेफ हो।
अँ अँ
एक्ज्याक्टली, यो धेरैजनाले पनि भन्नुभएको थियो कि किनभने यहाँबाट जाने साथीहरू पहिला इलिगल गए कतिपयहरू, अनि उनीहरूले चाहिँ अब त्यो रेल स्टेसनमा ठगिएको कुराहरू होइन, बाटोमा नै झोलै लैदिने रे, मोबाइल खोजिदिने।
अँ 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 एकदम ट्रेन स्टेसनहरूमा नि मान्छेको एकदम भिड के दाइ, यति भिड। प्लस अब कुन चाहिँ त्यहाँनिर स्पेनिस कुन चाहिँ स्पेनिस हो भन्ने कुरा मैले छुट्याउन सकिनँ, एकदम रेयरली होइन।
एक्ज्याक्टली।
अब के भन्नु धेरै चाहिँ त्यही हो, इन्डियनहरू नि थियो, गाह्रो छ।
अब हामी मोटामोटी कुराकानी गरिहाल्यौँ। अब नेपालबाट आउँदै गरेको नयाँ साथीहरूलाई, स्पेसल्ली दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म नयाँ आउने साथीहरूलाई चाहिँ तपाईँ चाहिँ मेन्टली होइन स्ट्रङ भएर आउनु, भाषा सिक्नु, यहाँको कल्चर सिक्नु होइन। अनि त्यस पछाडि आएर सिपहरू हुन्छ हो कि भन्नु।
अब सिप त यहीँ आएर सिक्नु पऱ्यो होइन, किनभने अब नेपालमा त्यही वेटरहरू अथवा
वेटर, सेफ, त्यही पनि नेपालमा सिकेको यहाँ काम छैन नि दाइ, फेरि यहाँ आएर जेरोदेखि स्टार्ट गर्नुपर्ने हुन्छ होइन।
सेफ, त्यो पनि हो। एक्ज्याक्टली, आएपछि चाहिँ कमसेकम भाषा चाहिँ सिक्नुपर्ने रहेछ। मलाई त्यो रियलाइज भएको के, अब म यत्रो समय भइसक्यो, मलाई राम्रोसँग भाषा बोल्न आउँदैन यहाँको है।
भाषा चाहिँ एकदम एटलिस्ट होइन, अब रोमेनियनै नआए पनि एटलिस्ट इङ्ग्लिस चाहिँ जान्नु पऱ्यो कि। कति मैले देखा हुन्छ होइन, उहाँहरूलाई त्यो फरक बोल्नै आउँदैन कि। अब हुन्छ नि जे भयो नि अब रोमेनियन नसिके नि एटलिस्ट इङ्ग्लिस भयो भने सिक्नु, एटलिस्ट त्यो नभए पनि गुगल ट्रान्सलेट पनि हुन्छ नि त, त्यो पनि सिकेर आउनु भन्छु होइन।
एक्ज्याक्टली,
मेन्टली एकदमै हाम्रो नेपालमा त हुँदैन नि त, थाहा छ।
लोकेसन हेर्न सिक्नुहोस् होइन, किनभने मान्छे हराइरहेको हुन्छ। त्यही त नि।
म लोकेसन हेर्ने म त्यहीँ रोमानियामा आएरै हो, म नेपालमा एकचोटि नै हेर्ने।
अहिले चाहिँ अलिकति तपाईँको नेपालमा नि त्यो पठाओहरू यताउताले गर्दाखेरि चाहिँ जे होस् गल्ली गल्लीमा नगए पनि मेन ठाउँहरूमा चाहिँ जान सकिने वातावरण छ है।
अँ अँ अहिले चाहिँ एकदम।
अनि अब के छ प्लान चाहिँ, रोमानी लङ टर्म बस्ने प्लान बनाउनु भएको छ, एउटा सामान्य मेन्टल्ली प्लान चाहिँ कि यहाँबाट बाहिर जाने अथवा नेपाल नै फर्किने, के छ भोलिको प्लानको लागि चाहिँ?
अहिलेको लागि चाहिँ अब हेर्नै पर्छ दाइ, केही समयको लागि चाहिँ यहीँ हुन्छ होला।
केही समय रोमानी नै ठिक छ,
अब त्यसपछि हेरौँ समयले कहाँ पुऱ्याउँछ,
पिआर आएपछि कहाँ गइन्छ।
हेरौँ अब दाइ।
हुन्छ, तपाईँको अमूल्य समय दिनुभयो, कुराकानी राख्न पाइयो साथीहरूलाई।
So
अब नयाँ आउने दिदीबहिनीहरूलाई केही भए पनि अलिकति राहत हुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु यो हाम्रो भिडियोले।
thank you so much दाइ, हजुरलाई एकदमै धेरै होइन। एटलिस्ट एकछिनको लागि भयो भने म त्यो पहिलाको पुरानो दिनहरूलाई सम्झेँ होइन। Thank you.
Mummy बाबालाई के भन्न चाहनुहुन्छ? मैले अहिले पक्का पनि भिडियो हेर्नुहुन्छ होला सेयर भएपछि।
मम्मी त अब के भन्नु होइन, अब जे गरे नि अलिकति सानो कुरा केही भयो रुन थाल्नुहुन्छ होइन। के भन्छु भन्दाखेरि राम्रो गरिरहेको छु, टेन्सन नलिनु होइन।
तपाईँको छोरीले राम्रो गरिरहेछ यहाँ, ढुक्क हुनु होइन।
एकदमै एकदम उहाँहरूले सोचे जस्तै भइरहेको छु भन्छु म।
एक्ज्याक्टली, त्यस्तै भइरहनु हाम्रो पनि कामना तपाईँलाई।
Thank you so much दाइ।
हुन्छ, हामीले आज प्रतीक्षाजीसँग कुराकानी गरौँ। सामान्य कुराकानीहरू पनि अब बुझ्नलाई चाहिँ थोरै कुराहरूले पनि इसारा काफी छ भनौँ न। अब धेरै कुराहरू बुझ्न त अब हामीले नबुझेका कुराहरू अब विभिन्न किसिमका घटनाहरू पनि घटिरहेका हुन्छन्, ती कुराहरूलाई पनि भविष्यमा उजागर गर्नेछौँ। एउटा सुरुवात हो होइन, यहाँ भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगिरहेका कुराहरूलाई चाहिँ तपाईँहरूको माझमा प्रस्तुत गर्ने यो क्रमलाई मैले निरन्तर रूपमा अगाडि लैजानेछु। अझै पनि ठ्याक्क एक्ज्याक्टली सेड्युल बनाएर अगाडि बढ्न मेसो पाइरहेको छैन। आगामी दिनमा चाहिँ छिटोभन्दा छिटो एउटा मेसोले चाहिँ तपाईँहरूको माझमा आउनेछु। रोमानियासँग सम्बन्धित जानकारीहरूको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला तपाईँलाई उपयुक्त लाग्यो भने। र नेपाल पैसा पठाउनका लागि स्मिथ एन्ड स्मिथलाई छान्नु होला, जुन तपाईँले यहाँ देखिरहनु भएको छ। स्मिथ एन्ड स्मिथबाट चाहिँ नेपाल पैसा पठाउन सक्नुहुन्छ तपाईँहरूलाई। हाम्रो यो स्टुडियोको स्पोन्सर पनि रहेको छ है। हुन्छ, यतिन्जेलको लागि यो भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। आगामी अङ्कमा फेरि भेट हुनेछौँ। नमस्ते।